नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नेपालमा भ्रष्टाचार, रकम अपचलन लगायतका विषय राजनीतिक स्वार्थ र लेनदेनका आधारमा दबाएर उन्मुक्ति दिने घटना बढ्दै गएको देखिएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै शक्तिको केन्द्रमा रहेका व्यक्तिमाथि छानबिन नगर्ने, मुद्दा नचलाउने जस्ता घटना बढेको भन्दै उसले चिन्ता व्यक्त गरेको छ। भ्रष्टाचार, जालसाजी, सार्वजनिक सम्पत्ति र रकमको अपचलन लगायत गम्भीर आपराधिक मामिलाहरू राजनैतिक स्वार्थ र लेनदेनका आधारमा दबाउने, कारबाही नै प्रारम्भ नगर्ने, छानबिन नै हुन नदिने, मुद्दा नै नचलाउने, शक्तिको केन्द्रमा रहेका जिम्मेदार व्यक्तिहरूलाई छानबिनको घेराबाटै बाहिर राख्ने, चलिरहेको छानबिन नै रोक्ने, साथै अदालतले दोषी ठहर गरेकाहरूलाई समेत सजायबाट उन्मुक्ति दिने जस्ता घटना र प्रवृत्ति निरन्तर बढ्दै गएको देखिएकोमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गहन चिन्ता व्यक्त गर्दछ, जारी विज्ञप्तिमा उल्लेख छ। यो विज्ञप्तिमा जनाइएको चिन्ता अहिले आम सर्वसाधारणले पनि महसुस गरिरहेका छन्। पछिल्ला राजनैतिक घटनाक्रमहरू जो विभिन्न प्रकरणसँग जोडिएका छन्, जसमा दलहरूबीच देखिएको मतभेद, हिलो छ्यापाछाप, ती प्रकरणहरूलाई उनीहरूले एक अर्कालाई साइजमा राख्न बनाएको हतियार, सत्ता र गठबन्धन टिकाउन र भत्काउन जसरी ठूला ठूला घोटालाहरूमा बार्गेनिङ चलिरहेको छ, यसले पक्कै पनि राम्रो संकेत गरेको छैन। किनभने यहाँ कुनै न कुनै काण्डमा नमुछिएका र घोटालामा सहभागी नभएका नेता तथा दलहरू बिरलै भेटिन्छन्। प्राय सबैको अनुहारमा केही न केही नयाँ पुराना दागहरू देखिन्छन्, जसलाई देखाउँदै उनीहरू सदनदेखि सामाजिक सञ्जालसम्मै भिडिरहेका छन्, सडकमा आइरहेका छन्, एक अर्कामाथि मिडिया ट्रायल र हस्तक्षेपको आरोप लगाइरहेका छन्। यीमध्ये अहिले प्रमुख चर्चामा रहेका प्रकरणहरूमा सहकारी ठगीदेखि लिएर कैलाश सिरोहियाको पक्राउ, गिरिबन्धुदेखि लिएर दुईवटा पासपोर्ट प्रयोग, टिकापुरमा फेरि सुरु भएको छानबिन लगायत छन्। यिनै काण्ड र प्रकरणहरूमा सरकार, सत्तामा रहेका र प्रतिपक्षमा रहेका दलहरू फसेका छन्, खेती गरिरहेका छन् वा भनौं अर्काको बाली फाड्ने काम गरिरहेका छन्। कसैले जनताका नाममा मुद्दा उछालिरहेका छन् त कसैले नयाँ थिति बसाल्ने भन्दै बुट बजारिरहेका छन्। तर अन्तर्यमा यिनीहरू सबैको आफ्नो रोटी सेक्ने, सत्ता हत्याउनेकै लागि गरेका हुन् भन्नेमा चाहिँ कम्तीमा पनि जनता चाहिँ ढुक्क छन्। किनभने नयाँ थेती बसाल्छु भन्ने गृहमन्त्री एवं राष्ट्रपा सभापति एउटा दलको फाइल खोल्दै अर्कोको नामै बिर्सिन्छन्। नेपाली काङ्ग्रेस हिजो प्रधानमन्त्री अफर गर्दा केही नदेखेको गृहमन्त्रीमा अहिले सहकारी ठग देखिरहेको छ। एमाले हिजो जनार्दन शर्मामाथि प्रश्न उठाउँदा छानबिन समिति नबनाई मानेन, अहिले रविको नामै राख्न नहुने भन्छ। प्रचण्ड हिजो ओलीका कारण अहिलेसम्म प्राप्त भएको उपलब्धि सबै धरापमा पर्यो भन्थे, अहिले सरकार टिकाउन उनैको काँधमा चढेका छन्। यसबीचमा केही अदालतबाट र केही मिडियामा सार्वजनिक भएका प्रकरण र त्यस सम्बन्धीका प्रमाणहरूले दलहरू आपसमा हिलो छ्यापाछ्याप गरिरहेका छन्, तर केवल आफ्ना स्वार्थका लागि, राजनीतिक खपतका लागि। साँच्चै ती प्रकरण घोटालाहरू छानबिन गर्ने हो भने त सबैको एक स्वर हुनुपर्ने थियो, किनभने अपराधी केवल अपराधी हो, कुनै दलको हुँदैन। दलभित्रका केही पात्रहरू होलान्, हद से हद एकाध समूह होलान्, सिङ्गो पार्टी त अपराधमा पक्कै मुसिएको हुँदैन, तर यहाँ हरेक सिङ्गो पार्टी नै यस्ता अपराधीलाई बचाउन लागि परेको छ। अरू त अरू नयाँ आशा गरिएका पार्टी, नयाँ नेताहरू, पुराना पार्टीका पनि केही आशा गरिएका नेताहरूमा पनि त्यही पुरानो प्रवृत्ति देखिन थालेपछि त जनतामा झनै निराशा थपिएको छ। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले झण्डै महिना दिनसम्म बोल्न नदिएका गृहमन्त्री रवि लामिछानेले जब बोल्ने मौका पाए, उनले आफूमाथिको सफाई कम, अरूमाथि हिलो छ्याप्ने कुरा बढी राखे। गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर के बोल्ने के नबोल्ने भन्ने सम्मको हिक्का राखेनन्। गृहमन्त्री भएर आफू सामुन्ने बसेको सांसदलाई देशको गोप्य सूचना बेचेको आरोप लगाए। गृहमन्त्रीले यस्तो गम्भीर विषयमा कसैमाथि आरोप लगाउने कि सप्रमाण कारवाही गर्ने, त्यस्तालाई च्याप्प समातेर जेलमा हाल्ने कि मुद्दा चलाइदिउँ, समिति बनाइदिउँ भन्दै तर्साउने? उनले कुनै सांसदमाथि देशद्रोहीको त्यत्रो आरोप लगाइसकेपछि चुपचाप बस्न मिल्छ? तुरन्तै कारवाही थाल्नु पर्दैन? सरकार कति शक्तिशाली हुन्छ भन्ने कुरा त भर्खरै चौतर्फी आलोचनाका बावजुद कैलाश सिरोहियालाई पक्राउ गरिएको सन्दर्भले प्रश्न पार्छ। भनेपछि देशको गृहमन्त्रीलाई देशको सूचना बेच्ने मान्छे थाहा हुँदा खोइ कारवाही कि खपतकै लागि जे पनि बोल्दिने? विपक्षीको त कामै हो सरकारमाथि दबाब बढाउने, प्रश्न सोध्ने। के प्रश्न सोधे, दबाब दिए भन्दैमा गृहमन्त्रीले नै होस गुमाउने? मेरो फाइल खुल्छ भने तेरो पनि फाइल खुल्छ, ममाथि आरोप लगाइस् भने तमाथि पनि यस्ता यस्ता आरोप छन् नि भन्ने कि आफूमाथि उठेका प्रश्नको चित्त बुझ्दो जवाफ दिने? प्रश्न उठिहाल्यो, ल ममाथि के के छानबिन गर्छौ गर भन्ने कि फलानुको घडी फलानुको बाख्रा भन्दै आफ्नो पदीय गरिमालाई हलुका बनाउने? हो, प्रधानमन्त्रीले बरु नबोली खुरु खुरु फाइल खोल्नेतिर लागेको भए क्या मजा आउँथ्यो। जसरी एक दुईवटा फाइल खोल्दा जनताले कति धेरै समर्थन गरिरहेका छन्, त्यसपछि त झन् वाहवाही नै हुने थियो। त्यस्ता कुरामा कसैले पनि बार्गेनिङ गर्ने नै पर्दैन, न त प्रधानमन्त्रीसँग गृहमन्त्री, न त गिरिबन्धुसँग सहकारी प्रकरण।
खुरुखुरु काम गर्ने हो भने अहिलेदेखि 84 को रटान पनि लगाउनै पर्दैन। विगतमा प्रतिबद्धताकै भरमा जसरी जनताले दुईवटा चुनावमा सर्वाधिक धेरै मत दिए, ती जनताले फेरि पनि भरपूर मत दिनेछन्। किनभने रिस त्योसँग धेरै उठ्छ जसलाई धेरै माया गरिएको हुन्छ। झगडा वा प्रश्न पनि उहीसँग गरिन्छ जो नजिक र आश गरिएको हुन्छ। त्यसकारण यस्ता कुरामा ख्याल गरिदिनुहोला। उदयमान युवाहरूले भरिएको नयाँ मिसन र भिजन भएको भनिएको दल हो रास्वपा। पुराना पार्टीहरूले दिगदारी लगाएको बेलामा एउटा नयाँ वैकल्पिक लोकतान्त्रिक दलको रूपमा आएको पार्टीले अरू जस्तै गर्न थाल्यो भने के काम भर? अरूमाथि हिलो नछ्याप्ने, गालीको राजनीति नगर्ने, खुरुखुरु काम गर्ने, जवाफदेही हुने, एक एक हिसाब देखाउने भनेको पार्टीले आज आरोप लाग्दैमा विचलित हुन सुहाउँदैन। रास्वपाका नेताहरू र स्वयं सभापतिले पनि गुनासो गरेका छन् कि पुराना दलहरूले हामीलाई फुल्न फक्रन दिएनन्, निमोट्न थाले भन्ने। त्यसो भने कसैले निमोट्दैमा निमोटिने पार्टी किन बनाएको भन्ने प्रश्न पनि त आउला। कसैको हातमा पार्टीको जीवन किन दिएको भन्ने प्रश्न पनि आउला। बुझ्नै पर्छ, कसैले पनि अरूको पार्टी फुल्न फुलाउन मलजल गर्ने जमाना होइन यो। यदि यस्तै अपेक्षा हो भने त्यसलाई त्यागिदिए हुन्छ। यस्तै आफैले सिकाएको हो जनतालाई प्रश्न गर्न, चाहे टेलिभिजनमा हुँदा प्रश्न सोधेर होस् वा चुनावताका भोट माग्न आएका एक एक नेतालाई प्रश्न सोध्न नभुल्नु भन्दै सिकाएको धेरै भएको छैन। प्रश्न चाहे जनताले सोधुन् वा तिनका प्रतिनिधिले, आग्रह पूर्वाग्रह जे हुन्, एउटा पदमा बसिसकेपछि प्रश्न उठेको छ, अब त्यो पदको गरिमा राख्न पनि त्यसलाई सहज रूपमा लिनुपर्छ। प्रश्न सोध्ने भनेकै पदासीनलाई नै हो, उसले जवाफदेही बन्नै पर्छ। बेकारमा अरूलाई त्यही चिज फेरि किन भजाउन दिने? अहिले काङ्ग्रेसले रविले जसलाई आरोप लगाएका छन् सबैको प्रमाणित गरेर कारबाही गर, नत्र राजीनामा देऊ भन्न थालेको छ। अब अहिले विगतमा त्यस्ता विषयहरू पनि हेडलाइन बनेका थिए भन्दै हिँड्नु परेको छ भनेपछि धेरै चाहिँदो नचाहिँदो बोल्नुभन्दा पनि काम गरेर जितिन्छ। एउटा पार्टीको सभापति, देशको उपप्रधानमन्त्री, गृहमन्त्री, सबैभन्दा महत्त्वपूर्ण लाखौं जनताले विश्वास गरेको, आशा गरेको जननिर्वाचित नेताले त्यस्ता कुराहरूको पनि ख्याल गर्ने कि? यसबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।